नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। शिक्षा बिना विकास असम्भव रहेको सामाजिक विकास मन्त्री रावलको भनाई। प्राविधिक र व्यावसायिक शिक्षाको आवश्यकतामाथि जोड। सुर्खेत प्रहरीले सुरु गरेको सामुदायिक प्रहरी साझेदारी अभियान प्रभावकारी बन्दै अभियानबाट 4 महिनामा 1.5 लाख जनता लाभान्वित भएको डीएसपी छेत्रीको दावी। प्रथम मुख्यमन्त्री रनिङ सिल्ड भलिबलको उपाधि पुरुषतर्फ रुकुम पश्चिम र महिलातर्फ कालीकोटको पोल्टामा। खेलकुद सम्बन्धीको ऐन ल्याउने मन्त्री रावलको भनाई। कर्णालीमा जनता आवास कार्यक्रम अघि बढाउन बाटो खुल्यो। स्वयंसेवक परिचालन सम्बन्धी विधेयक प्रदेशसभामा पेश गर्न मन्त्री परिषदद्वारा सम्बन्धित मन्त्रालयलाई सहमति। प्रधानमन्त्री ओलीद्वारा नेपालमा लगानी गर्न लगानीकर्ताहरूलाई आह्वान। समृद्धिका लागि सरकारले सुशासनको उपयुक्त वातावरण बनाएको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले शिक्षा बिना विकास असम्भव रहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा कोपिला भ्याली विद्यालयको नयाँ भवन उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रावलले शिक्षा विकासको पनि विकास भएको भन्दै प्राविधिक र व्यावसायिक शिक्षाको आवश्यकतामाथि जोड दिनुभयो। मन्त्री रावलले कोपिला भ्याली गुणस्तरीय शिक्षा दिने संस्था मात्र नभएर अन्तर्राष्ट्रिय परिवार पनि भएको बताउनुभयो।
यसको विकासका लागि पहिलो शिक्षाकै गुणस्तरीय विकास जरुरी छ। शिक्षामा जब गुणस्तरीय विकास गर्न सक्छौँ, जसरी राम्रा डाक्टर इन्जिनियरहरू बनाउन सक्छौँ, जसले राम्रा पाइलटहरू जन्माउन सक्छौँ, जसले राम्रा टिचरहरू जन्माउन सक्छौँ, जसले राम्रा डेभलपमेन्ट एक्टिभिस्टहरू जन्माउन सक्छौँ, जसले राम्रो पोलिटिकल लिडर जन्माउन सक्छौँ, त्यसले मात्रै सामाजिक आर्थिक रूपान्तरण समृद्धिको चाहिँ कल्पनालाई साकार पार्ने हुनाले यस्ता विद्यालयहरूको यस्तो खालका कार्यक्रम देख्दा मलाई निकै उत्साहित बनाउँछ।
विकास ग्लोबल पार्टनरसिप भएको भन्दै मन्त्री रावलले पूर्वाधार शिक्षा तथा मानवीय विकासका साझेदार गर्न कर्णाली सरकार तयार रहेको बताउनुभयो। विकास साझेदारी कर्णाली प्रदेश सरकारको पहिलो प्राथमिकता भएको भन्दै कर्णाली प्रदेशको विकासमा सहयोग गर्न आग्रह विकासे साझेदार संस्थालाई आग्रह समेत गर्नुभयो।
हामी विकासका साझेदारहरूलाई भन्न चाहन्छु, संसारका विकासका साझेदारहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो पार्टनरसिप भनेको ग्लोबल हो। आज एउटा घर संसार एउटा घर बनेको छ। हामीले अमेरिकन पिपुलहरूलाई सहयोग गर्न सक्छौँ, हामी युएसए बस्ने जनतालाई सहयोग गर्न सक्छौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, गर्न सक्नुहुन्छ। जापानमा बस्ने जनताहरूले नेपालको सहयोग गर्न सक्नुहुन्छ, कर्णाली प्रदेशको उन्नति प्रगति र विकास समृद्धिको यात्रामा सहकार्य गर्न सक्नुहुन्छ। त्यसै गरी म आह्वान गर्न चाहन्छु, हाम्रो जुन कोपिला भ्यालीलाई अमेरिकामा जन्मेर पनि म्यागी जस्ता मान्छेहरूले चाहिँ नेपालको विकास प्रयासमा, कोपिलाका बालबच्चाहरूको शैक्षिक गुणस्तर विकासमा, कोपिलाका बालबच्चालाई एउटा पारिवारिक वातावरण दिने कुराहरूमा यति राम्रो इन्टरनेसनल लेभलको इन्फ्रास्ट्रक्चर विकास गर्ने क्षेत्रमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ।
अमेरिकामा जन्मनु भएकी कोपिला भ्यालीका मुख्य फाउन्डर म्यागी डोइनलाई कर्णालीमा आएर अन्तर्राष्ट्रिय स्तरको भौतिक संरचना निर्माण र गुणस्तरीय शिक्षा दिएकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो। एक दशक अगाडि स्थापना भएको कोपिला भ्यालीले प्रकृति मैत्री र वातावरण मैत्री भवन निर्माण गरेर प्राविधिक र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। अनाथ, गरिब बालबालिका तथा असहाय महिलाहरूको सिप विकास सम्बन्धी काम गर्दै आइरहेको कोपिला भ्याली सेवा समाजले आइतबारदेखि आफ्नै भवन सञ्चालनमा ल्याउन लागेको हो। कुल 12 करोड लागतमा सम्पूर्ण भौतिक पूर्वाधार निर्माण गरिएको भन्दै करिब 3 करोडको लागतमा मात्रै प्री स्कुलको भवन निर्माण गरिएको विद्यालयका प्राचार्य नईम चौधरीले बताउनुभयो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ब्लिन्ड now foundation तथा 26 जना डोनरहरूबाट सञ्चालित स्कुलमा अहिले स्थायी र अस्थायी गरी 105 जनाले रोजगार पाइरहेको संस्थाले बताएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सुरु गरेको सामुदायिक प्रहरी साझेदारी अभियान निकै प्रभावकारी भएको दावी गरेको छ। गत कार्तिक 11 गतेदेखि सुरु गरिएको प्रहरी साझेदारी अभियानले हालसम्म 1.5 लाख जनता प्रभावित भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी प्रदीप छेत्रीले जानकारी दिनुभयो। जिल्लाभरका विभिन्न इकाइबाट कार्तिकदेखि फागुन 4 गतेसम्म 4027 कार्यक्रमबाट 1,61,800 नागरिक लाभान्वित भएको दावी गर्नुभयो।
हामीले कार्तिक 11 गतेदेखि सुरु गरेको हिजो फागुन 4 गतेसम्म सामुदायिक प्रहरी साझेदारी कार्यक्रम 3702 हाम्रो जिल्ला प्रहरी कार्यालयका र जिल्ला प्रहरी कार्यालय मातहतका टोलीले विभिन्न ठाउँहरूमा, यो धेरै दोहोरिएको पनि छ, तर विभिन्न ठाउँहरूमा गरेर स्कुलहरूमा गरेर 3702 हाम्रो जिल्ला प्रहरी कार्यालयले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम गरेको छ। त्यसै गरिकन जिल्ला ट्राफिक कार्यालय सुर्खेतले समेत 325वटा गरेर 4027वटा टोटलमा कार्यक्रम सामुदायिक प्रहरी साझेदारी कार्यक्रम गरेको अहिलेसम्म गरेको देखिन्छ। र यसबाट लाभान्वित सङ्ख्या 1,61,600 यसबाट लाभान्वित सङ्ख्या हो। र यसबाट हामीलाई धेरै प्रकारको सूचना र दैनिक शान्ति सुरक्षामा समेत हामीलाई सहज भएको छ।
जिल्लाका विभिन्न विद्यालय र सार्वजनिक क्षेत्रमा उक्त अभियान सञ्चालन गरी बाल विवाह, लागू पदार्थ दुर्व्यसनी, ट्राफिक नियमको पालना, घरेलु मदिरा लगायतका विषयमा जनचेतना फैलाउँदै आएको बताउनुभयो।
हामीलाई विभिन्न बुँदाहरू छ, जसमध्ये हामी त्यसमा रहेर हामी सचेतना कार्यक्रम गर्छौँ। दसैँ र तिहारको बेलामा हामीले त्यही अनुसारको हामीले गऱ्यौँ भने यसमा हामीले गरिँदाखेरि लागु औषध दुर्व्यसन सम्बन्धी, बाल विवाह सम्बन्धी, बहुविवाह सम्बन्धी, जबरजस्ती गर्ने के हो, लैङ्गिक हिंसा सम्बन्धी समाजमा सचेतना पुर्याउनु पर्ने र अवेर गराउनु पर्ने लाई हामीले यो कार्यक्रम गरेका हौँ।
जिल्ला प्रहरी कार्यालय सुर्खेत र जिल्ला ट्राफिक प्रहरी कार्यालयले जिल्लाका विभिन्न स्थानमा अभियान मार्फत जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न मुख्यमन्त्री रनिङ सिल्ड भलिबल प्रतियोगिताको उपाधि पुरुषतर्फ रुकुम पश्चिम र महिलातर्फ कालीकोटले हात पारेका छन्। आइतबार भएको फाइनलमा रुकुम पश्चिमले पुरुषतर्फ सल्यानलाई 3-0 को सोझो सेटमा हराउँदै 1 लाख रुपैयाँ आफ्नो पोल्टामा पारेको छ। रुकुमले सल्यानसँग समूह चरणमा भोगेको हारको बदला लिँदै उपाधि हात पारेको हो। पहिलो खेलमा सल्यानलाई रुकुमले 3-0 को अन्तरमा पराजित गर्दै पहिलो पटक मुख्यमन्त्री कपको उपाधि हात पारेको हो। उपविजेता बनेको सल्यानले 75,000मा चित्त बुझाएको छ भने घरेलु टोली सुर्खेतले 50,000 पाउँदै तेस्रो बनेको छ। समूह चरणको खेलबाट लगातार जित हात पार्दै शीर्ष स्थानमा रहँदै आएको सल्यान फाइनलमा हार भोग्न बाध्य भएको हो। सुरुका खेलमा राम्रो प्रदर्शन गरेको सल्यान अन्तिम समयमा आफूलाई सम्हाल्न नसक्दा उपाधि होडबाट बाहिरिएको हो। यस्तै महिलातर्फ कालीकोटले रुकुम पश्चिमलाई 3-0 कै सोझो सेटमा हराउँदै उपाधिसँगै 1 लाख रुपैयाँ हात पारेको छ। उपविजेता रुकुमले 75 र तेस्रो भएको दैलेखले 50,000 रुपैयाँ हात पारेका छन्। आयोजकले सामाजिक विकास मन्त्रालयले प्रतियोगितामा करिब 55 लाख रुपैयाँ खर्च भएको जनाएको छ। यस्तै प्रतियोगितामा रुकुमका डायमन्ड खड्का र महिलातर्फ कालीकोटका पवित्र शाही उत्कृष्ट खेलाडी बन्नु भएको छ। उहाँहरूले सम्मान 3,700 रुपैयाँ पुरस्कार हात पार्नु भएको छ। यसैबीच खेलको समापन गर्दै कर्णालीका आन्तरिक मामिला मन्त्री प्रकाश ज्वालाले यस क्षेत्रको खेलको विकासका लागि खेलकुदमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सीमित स्रोत र साधनका बीच पनि कर्णालीका खेलकुदमा राम्रो भएको भन्दै उहाँले खेल मैदानको विस्तार गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कर्णालीका सामाजिक विकास मन्त्री दल रावलले कर्णाली प्रदेशलाई खेलकुदको क्षेत्रबाट पहिचान गराउने भन्दै अब भौतिक संरचनाहरू निर्माण कार्य सुरु गर्ने बताउनुभयो। उहाँले आफूहरू खेलकुद सम्बन्धीको ऐन ल्याउन लागेको भन्दै आउँदो आर्थिक वर्षदेखि अन्तर प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिने बताउनुभयो। समापन कार्यक्रममा कर्णाली प्रदेशका 10 जिल्लाका खेलाडी, खेलकर्मी लगायत विभिन्न क्षेत्रका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश सरकारले जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले उक्त कार्यक्रम अघि बढाउन भौतिक पूर्वाधार विकास मन्त्रालयले तयार पारेको कार्यविधि स्वीकृत गरेको हो। संघले प्रदेशलाई हस्तान्तरण गरे पनि कार्यविधि अभावले कार्यक्रम सञ्चालन हुन सकेको थिएन। यसअघि संघीय सरकारले दलित, विपन्न, मुसलमान, लोपोन्मुख तथा अति सीमान्तकृत जाति समुदायलाई निशुल्क आवास निर्माण गर्न जनता आवास कार्यक्रम सञ्चालन गर्दै आएको थियो।
सरकारले आर्थिक वर्ष 2066-67 देखि जनता आवास कार्यक्रम सुरु गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्री खड्क बहादुर खत्रीले जनता आवासको अन्यलता टुङ्गिएको बताउनुभयो। कार्यविधि बमोजिम संघ सरकारले सुरुवात गरेको र केही प्रदेशले छनौट गरेको नयाँ आयोजना सञ्चालन गरिने उहाँको भनाइ छ। बैठकले कर्णाली प्रदेश स्वयंसेवक परिचालन सम्बन्धी विधेयक प्रदेश सभामा पेश गर्न सामाजिक विकास मन्त्रालयलाई सहमति दिएको छ। मन्त्रालयले यसअघि विभिन्न क्षेत्रमा गरी 229 जना स्वयंसेवक परिचालन गर्न कार्यविधि बनाइसकेको छ। मन्त्री परिषदका प्रवक्ता भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार बैठकले प्रदेश सार्वजनिक सम्पत्ति व्यवस्थापन निर्देशिका, बहुवर्षीय आयोजना सञ्चालन सम्बन्धी निर्देशिका, प्रदेश अनुगमन तथा मूल्याङ्कन निर्देशिका, बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धी निर्देशिका, सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक तर्जुमा र आर्थिक कार्यविधि ऐन संशोधनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी गर्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालमा वैदेशिक लगानीको लागि सुरक्षा र नाफा दुवै रहेको पनि स्पष्ट पार्नुभयो। आइतबार कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा आयोजना गरेको कान्तिपुर कन्क्लेभको उद्घाटन गर्दै उहाँले वैदेशिक लगानीलाई नेपालमा खुल्ला हृदयले स्वागत गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सूर्य नेपाल, डाबर नेपाल लगायतका कम्पनी सानो लगानी गरेर फैलिएको तर्फ पनि वैदेशिक लगानीकर्ताहरूको ध्यानाकर्षण गराउनुभयो।
For development in our country. We welcome foreign investment and technology with open arms. We embrace foreign investment not only because it builds and upgrades industries and drives competition and innovation, but also because it helps the country to connect with the rest of the world. Ladies and gentlemen, when it comes to investment, Nepal is the land of immense possibilities. It is a virgin land as far as investment is concerned. Investment is any sector. In any sector is profitable. Business looks for secure opportunities and also assured profit. Nepal offers both. A cursory look at the business profile of some of the multinationals in Nepal would tell us an inspiring story.
प्रधानमन्त्री ओलीले नेपालमा विकास निर्माणको कामलाई अघि बढाउन सरकारले सुशासनको उपयुक्त वातावरण बनाएको दावी पनि गर्नुभयो। लगानीकर्ताहरूले बाँकी विश्वसँग जोडिन पनि नेपालमा लगानी गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। शिक्षा बिना विकास असम्भव रहेको सामाजिक विकास मन्त्री रावलको भनाई। प्राविधिक र व्यावसायिक शिक्षाको आवश्यकतामाथि जोड। सुर्खेत प्रहरीले सुरु गरेको सामुदायिक प्रहरी साझेदारी अभियान प्रभावकारी बन्दै। अभियानबाट 4 महिनामा 1.5 लाख जनता लाभान्वित भएको डीएसपी छेत्रीको दावी। प्रथम मुख्यमन्त्री रनिङ सिल्ड भलिबलको उपाधि पुरुषतर्फ रुकुम पश्चिम र महिलातर्फ कालीकोटको पोल्टामा। खेलकुद सम्बन्धीको ऐन ल्याउने मन्त्री रावलको भनाई। कर्णालीमा जनता आवास कार्यक्रम अघि बढाउन बाटो खुल्यो। स्वयंसेवक परिचालन सम्बन्धी विधेयक प्रदेशसभामा पेश गर्न मन्त्री परिषदद्वारा सम्बन्धित मन्त्रालयलाई सहमति। प्रधानमन्त्री ओलीद्वारा नेपालमा लगानी गर्न लगानीकर्ताहरूलाई आह्वान। समृद्धिका लागि सरकारले सुशासनको उपयुक्त वातावरण बनाएको दावी। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।